भनेको धेरै महत्त्वपूर्ण उपलब्धि हो। मलाई खुसी छ। त्यसले महिला नेतृत्वको विकास गाउँ गाउँमा देशभरि नै एउटा नयाँ स्तरबाट भएको छ। यो कुरा साँचो हो कि महिलाहरूलाई अहिले कल्पनाजीले भने जस्तो प्रत्यक्षमा कम अहिले भएकै छ, तर आउने दिनमा समानुपातिकको सङ्ख्या घट्दै जानेछ, प्रत्यक्ष तर्फबाट निर्वाचन लड्ने महिलाहरूको सङ्ख्या बढ्दै जानेछ। किनकि हाम्रो मूल स्पिरिट र अहिलेको झन् बहुमतको सरकार, झन्डै दुई तिहाई बहुमतको सरकारको मूल स्पिरिट पनि महिलालाई क्रमशः प्रत्यक्ष तर्फबाट नै निर्वाचित गर्ने मनसाय रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरूले सरकारलाई दुई तिहाईको बनाउने र अनि दृढताको साथ विकास निर्माणको कामतिर, स्थायित्वतिर, समृद्धितिर, समाजवादतिर अगाडि बढ्ने जुन कामको अहिले यति नै बेला चटारो जस्तै छ हामीलाई। म अहिले कुनै समय भएर यहाँ आएको होइन, समय पर्याप्त भएर होइन, यो दिदीबहिनीको कार्यक्रम भन्ने बित्तिकै कल्पनाजीले अघि तपाईँहरूको अगाडि राखि नै सक्नुभयो।